Guys, welcome back after so long. आज चाहिँ म छु काठमाडौँमा। झापाबाट काठमाडौँ आएदेखि मैले भ्लगै बनाएको थिइनँ। अनि घर बसेको बसेँ के बनाउनु, केही रिलेटेड पनि भएन। अनि अहिले चाहिँ म जान आँटेको बल्खु, त्यहाँ रमन भिनाजीको एउटा काम गरिदिनु छ बल्खुमा, डकुमेन्ट्स रिलेटेड। अनि म जान आँटेँ कि कसरी जान्छु, के के गर्छु सबै देखाउनको लागि खिच्न थालेँ कि त आज। मलाई चाहिँ जुत्ता लाउनै मन लागेन, लाउनै मन लागेन। अनि मोजा र चप्पल, मोजा लाएर बाहिर निस्किएको थिएँ, चप्पल लाएर हिँडेँ। हाँस उठ्दो देखाएको छ होला, देखियोस्। म चाहिँ रोडमा आइपुगेँ। राम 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 राम, यो धुलो आएदेखि बाहिर निस्केकी थिइनँ म। ए धुलोले यस्तो भइसक्यो, जाम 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 जाम, सबैतिरको बस आइसक्यो, कलङ्कीको आउँदैन त, बल्खु कलङ्कीको। म चाहिँ अब ओर्लेर हिँड्न थालेँ। फोटोकपी गरिसकेर हिँड्दैछु म। आज आइतबार भएको कारणले लाइन। यो चाहिँ हो बल्खु। यहाँ चाहिँ यिनले मेरो भाउचर काट्दै, धन्न म लाइन बस्नु परेन। फेरि एक्स्ट्रा 100 रुपियाँको भाउचर काट्नुपर्ने भयो। यिनैले गरेर गर्दै केही गरेकी छुइनँ मैले, म केही गर्नु परेको छैन। किशोरीलाई धेरै धेरै धन्यवाद। तिमीलाई 50 रुपियाँ एक्स्ट्रा दिन्छु म।
कति मिनटमा काम गर्थ्यो, बिल काट्थिस् त भएको भए।
कहाँ गएको छापान्न? ल भाउचरको लाइन यहाँ छ छैन त्यहाँ। र म यता गर्न नसक्ने रहेछु। अब के गर्न बाँकी छ?
अब 19 नम्बर।
अब फेरि ट्रान्सक्रिप्टको लागि यहाँ हेर न भाउचरको भिड, हेर्नु लाइन, यो सबै म बस्नु पर्थ्यो अहिले। भाउचर लिने मात्रै लाइन हो है आमा। बल्ल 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 काम सकियो। दादाले सबै थोक गरिदिनु भयो, म त आनन्दले बसेँ। म एक्लै नसक्ने काम रहेछ। राम राम। आज शनि आयो, आइतबार भएर क्या बेसी चाहिँ, अनि thank God जस्तो भयो मलाई त। म हिँडेँ कि अब के अरे के पो भन्न आँटेको थिएँ, बिर्सेँ। तर लास्टै झ्याउ काम। अनि अब कुरियर गरिदिनु छ, सक्यो अनि आजको काम। यो चाहिँ हो हाम्रो टियुको इन्भाइरोमेन्ट। अनि यो चाहिँ हो टियु। यहाँनिर यहाँदेखि यतापट्टि भित्रपट्टि छ हाम्रो फ्याकल्टी चाहिँ। अनि धानहरू फल्दै रहेछ, एकदम राम्रो देख्यो यहाँबाट। यहाँबाट चाहिँ यहाँनिर क्रिकेटको लाइट देखिँदो रहेछ। म त के लगाएको रहेछ भनेको क्रिकेटको लाइट रहेछ। अनि हाम्रो फ्याकल्टी यता छ, कस्तो राम्रो भ्यू यहाँबाट देखेको। यी लाइट एउटा ला मधुरो भयो त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा रहन्। म चाहिँ आइपुगेँ डिएचएल। गएर कहाँ जानुपर्ने के गर्नुपर्ने त्यत्रो आइडिया होइन। काम सक्यो अनि एउटा फाइल पठाएको 5035 रुपियाँ, बाफ्रे। मलाई चाहिँ पुरा ढाड दुखो, उभिएर जाने हिम्मत छैन, गाडी खाली आउँदैन यहाँबाट। अनि मैले इनड्राइभ गरेको, कहाँ हो कहाँ हो रहेछ, कतिखेर आइपुग्छ, मर्न आँटे, कहाँ बस्ने ठाउँ पनि छैन। फाइनल्ली आयो। मेरो चाहिँ झापाबाट ल्याएको सुपारी सक्यो। अनि म सुपारी किन्नलाई अलिक ओर्ले। अहिले हिँड्दैछु, अलिकति 2 मिनट पनि लाग्दैन उति हो। त्यही पनि उहाँ पुगेर किन यहाँ सुपारी किन्न फिर्किनु भनेर त्यहीँ रोकिदिनु भएन, अनि त्यहाँ किने। अब हिँडेँ कि मासु पसल मैले किन्ने गरेँ, मासु पसल पनि बन्द भएछ भन्नाले पहिला किन्ने गरेको, अहिले फेरि सरिरहेछ। म त सरिरहेको छु किन्ने ठाउँ। हेर त कहिले लाइस फुली अनि नथी लाउने भनेको होइन,
हिजै लगाएको। अँ थिएन।
ठिक्क पऱ्यो। मैले खाएँ। के भयो,
पाकियो अब कुहिन्छ।
के भएको हो र यो? पानी फोकै मलाई सर्छ
त्यही चिकन अँ निको भएको हो औ।
र पानी फोके जिउको चिनीको भयो सबै।
अँ यति बाँकी छ।
हेरौँ हातमा यस्तो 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 गर्दा
यो पनि।
सबै दाग हो।
छि, अनुहारमा नपड्का हुँदैन, दाग बस्छ।
यो पड्काइदिउँ। अनि पिप निक्लिन्छ नि।
होस् हिँड।
यो अब कहिले कुहिन्छ? अब आज कुहिन्छ अनि फ्याँक।
के गरी बोकेको त अप्ठ्यारो भन्ने यताले टिफिन
हो लु, मेरो नोकर है साथीहरू।
अहिले फ्याँक्दैन हिँड्छु भेट्छस्। मान्छेको बानी कति छिटो हट्छ नि। मैले अब बिर्सेछु भ्लग बनाउने। ए आइपुगेँ। अब हामी कुकरको बिर्को बनाउन जान आँटेको आन्टी र म। बेलुका भएपछि यस्तै हुन्छ पुल। यो चाहिँ बाटो हिलो भएर तरकारी बजारको बाटो हिँडेको हामी। यहाँबाट ठिक छ, यहाँबाट निस्केपछि अनि रोड राम्रो आउँछ। यो चाहिँ हो हाम्रो जडीबुटी। कति गर्नु यहाँनिर चाहिँ अफर रहेछ। ए के अफर भन्दाखेरि 50% off after 2 PM। Nice offer. कत्रो बेर लाग्यो बन्नु। हामीले चाहिँ आज बेलुका अब म्याक्रोनी खाने डिसिजन लिएर यहाँनिर क्याप्सिकम खोज्दै हिँड्दैछौँ। भेट्यो। कसरी हो यो त, कस्तो बिग्रेको यिनीहरू यो तर राम्रो राम्रो छान्दा हुन्छ।
खोइ दिदी यहाँको मान्छे दिदी कति साह्रो मोबाइलमा एकोरिनु भएको
दिदी बोलाएको बोलाइ हुन्छ यहाँ।
खोइ मान्छे यहाँको अन्त
त्यहाँ मान्छे नभएर अन्त खोज्दै हिँडेको कहीँ छ जस्तो छैन। छैन जस्तो छ आन्टी। बल्ल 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 भेट्यो। 10तिर चारेर राम्रा रहेछन्। भिन्डी चाहिँ सबै उहिले छ
भाइ यो एक पाउ जोगिदिनु न लौ।
निगुरो पनि।
पाउ चाहिँ कसरी पर्यो त? 50 भनिरहेको उहिले त यहाँ महँगो गर्छ
तर होइन 200 रुपियाँ केजी भनिरहेको थियो नि। मलाई छान्न आउँदैन आन्टी, कस्तोलाई राम्रा भन्छ। सबै केही न केही घाउ लागेको हुन्छ। मैले छानेको त राम्रो पनि हुँदैन। यो कुन ठाउँमा खल्ने हो मलाई हो? पाहाडतिर हो?
यो तराईतिर फल्छ हौ,
तराईमा त यत्रो यत्रो हुँदैन होला हौ।
सर्लाहीतिर कता कता फल्छ नि।
यो राम्रो छ। यो छ होला। यो हो हिलो छ त अनि अहिले त। उतातिर राम्रो बाटो?
हजुर।
उतातिर क्या राम्रो बाटो? चुलो खाली भएको अब म चिया बसौँ त्यसो भए। अङ्कललाई मात्रै त यतिले पुग्छ होला र यति मात्रै बसाउन आँटेँ मैले त। कति पनि चाहिँदैन। तपाईँले के पो छ भन्नुभयो नि, मैले क्याप्सिकम पनि हालौँ भने अर्को थोक।
बन्दा छ हौ, बन्दा।
ए अँ भन्दा
बन्दा त यसमा होला नि त।
अँ त्यही त।
तराई बसौँ
के को लागि? अँ तरकारीको लागि त भयो। अँ 5-6 वटा काट्नु छ। त्यो पनि यतिले पुग्छ है क्या हौ।
होस् न, अलिकति उब्रने हुन्छ नि चाख्नु।
यसलाई चाहिँ हामी टुक्रुके भन्छौँ, कसैले बरेला भन्दो रहेछ, के भन्छ यसलाई ठ्याक्कै थाहा छैन। टुक्रुके भन्छ हामी चाहिँ यसलाई।
के चाहिँ हुन्छ। यहाँ चाहिँ मैले क्याप्सिकम काटेँ, अब बसाउनु लागेको। यहाँ अघि पाकिसक्यो यो टुक्रुके। यो चाहिँ मैले तरकारी पकाएको होइन, यो मैले के अरे म्याक्रोनीको के भन्छ, म्याक्रोनीको लागि भेजिज हालेको, तर भेजिज चाहिँ एकदमै तरकारीभन्दा बेसी जस्तो भइसक्यो यहाँनिर। अनामिकाले खान्न यो, मैले थाहा पाइसकेँ। यत्रो तरकारी देखेपछि त्यसले खाँदै खान्न।
खानु पनि भनेपछि
यत्रो म्याक्रोनी हालेपछि त हरायो तरकारी पनि,
म्याक्रोनी नै हरायो।
तरकारी हरायो क्या।
ए, त्यो लतार जस्तो हुन्छ नि त अनि बन्दा त।
तपाईँले नुन हालेको थियो कि थिएन यो उसिन्दाखेरि?
मैले केही हाले, नुन हालेको थिएँ उसिन्दा।
हालेको थियो? के थियो, म पनि खाएँ।
म नि खान्छु भनेको हौ।
पिरो भएछ क्या।
टिमुर भन्दा नि खोर्सानी मात्रै हो नि त त्यो त।
तिम्रो छैन त्यसमा?
यति टिमुर यति खोर्सानी।
आन्टीले गनगनाउँदै खानुहुन्छ होला अब।
ओए।
पिरो पिरो भएछ,
केही हुँदैन।
तर मिठो त मिठो भयो।
पिरो पिरो मिठो हुन्छ नि त।
मलाई।
हाम्रो चाहिँ यहाँ छिमेकीको घरमा फङ्सन छ, तर के फङ्सन छ केही नि थाहा पाइएन। मान्छे निकै छन् होइन, तर ए गइसकेछन् अब। यहाँ थोरै बाइक थिएन, त्यो के फङ्सन हो नि थाहा पाइएन क्या, नथाहा पाइकन सक्यो फङ्सन, थोरै मान्छे भेला भएको थिएनन्। ओके गाइज, अब चाहिँ मैले बनाएको मिठो म्याक्रोनी पनि खाइसक्यो, अनि खाइसकेर धन्दा पनि गरिसक्यो। अनि धन्दा गरिसकेर के पनि भयो भने म पानी तताउँदैछु लिएर जान। म चाहिँ अहिले थर्मसमा लिएर जान्छु क्या पानी, अनि बिहान उठेर त्यहीँ ओछ्यानबाटै तातो पानी खान हुन्छ नि त, त्यही भएर 1 लिटरै थर्मस, 1 लिटर जति हुन्छ कि अलिकति, बिहान त्यति पानी खान्छु तातो पानी। अनि त्यही तताउँदैछु, त्यही तताउन्जेल एकछिन बाहिर बसेँ कि नि बिदा माग्नु पऱ्यो आ भनेर। ज्याकेट लगाएको कस्तो गर्मी भयो, जाडो चाहिँ जाडो छ तर मलाई गर्मी भयो, खोइ के भएर गर्मी भयो मलाई थाहा छैन। जाडो चाहिँ जाडै छ, फेरि यहाँ चिसो हावा लागिरहेको छैन, तर यो लगायो भने गर्मीले मरि नै जान्छु। अनि त्यस्तै भयो आजको छोटो मिठो भ्लग। कहिलेकाहीँ बिर्सिँदै बिर्सिँदै के के बिर्सेँ आज मैले भ्लग बनाउन पनि बिर्सेर। अब के हो परेवा कस्तो आत्तेँ म त।
परेवा नि।
अनि बिर्सिँदै बिर्सिँदै कताबाट कता पुगेको पनि हालिनँ होला, कताबाट बल्खु गएर बल्खुको काम सकेर अनि त्यस पछाडि म सिनामङ्गल गएकी थिएँ। सिनामङ्गल गएर डिएचएलमा गएर अनि कुरियर गरेँ 5035 रुपियाँ तिरेर एउटा डकुमेन्टको उहाँ युनिभर्सिटीमा। अनि त्यस पछाडि म घर फर्केँ, घर फर्केर फेरि कुकरको बिर्को बनाउन गएँ। अनि त्यस पछाडि आएर पकाइयो, खाइयो, सक्यो, अब सुत्ने। Okay, bye bye, see you all. Subscribe गर्दै गर्नु होला, हेर्दै गर्नु होला मेरो भिडियो। हस् त, धन्यवाद, बाई।